नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जारे। आज विश्व क्षयरोग दिवस नेपालमा विभिन्न कार्यक्रम गरी मनाइँदैछ। कुनै समय विश्वमा डरलाग्दो रूपमा देखिएको यो रोगबाट प्रभावित हुनेहरू नेपालमा कम त देखिन्छन्, तर यसको सङ्ख्या भने झन् बढ्न थालेको छ पछिल्ला दिनहरूमा। तर यसको पुनर्निर्मूलीकरण पनि हुन सकेको छैन। नेपालमा यो रोगको अवस्था कस्तो छ, क्षयरोगबाट बच्न के कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ, आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र यसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल क्षयरोग निवारण संस्थाका अध्यक्ष देवेन्द्र प्रधान। देवेन्द्र प्रधानजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हामी यो विश्व क्षयरोग दिवसको अवसर पारेर नेपालको कन्टेक्स्ट पहिला कुरा गरौँ। नेपालमा कस्तो छ अवस्था? क्षयरोगीहरूको अवस्था बढ्दो अवस्था हो या डिक्रिजिङमा छ, के छ यो अवस्था जानौँ न पहिला।
सर्वप्रथम त म तपाईँको कान्तिपुर टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। अहिले डाक्टर रबर्ट ककले क्षयरोगको कीटाणु पत्ता लगाएको आज 135 वर्ष भयो र यही दिनको यो मार्च 24 को दिन उहाँले क्षयरोग एक कीटाणुबाट हुने रोग भन्ने पत्ता लागिसकेपछिको यो दिनको सम्झनामा हामी प्रत्येक वर्ष विश्व क्षयरोग नियन्त्रण दिवस एउटा यसलाई अवसरको रूपमा हामीले प्रयोग गर्न गएका छौँ र यो विश्वमा नै एउटा भयावहको रूपमा मानिसलाई एउटा मृत्युको शय्यामा पुर्याउने रोगको रूपमा परिचित भएको यो रोग भएको हुनाले यो रोगबाट बच्नको लागि एउटा जनचेतना अभियानको रूपमा हामीले यो प्रत्येक वर्ष आज मार्च 24 का दिन हामीले विभिन्न कार्यक्रम गरेर यो दिवस मनाउने गरेका छौँ। अहिले 135 वर्ष पुगिसकेको यो अवसरमा हाम्रो नेपालको अवस्था हेर्ने हो भने पहिले त ज्यादै विकराल अवस्था। अब म नेपाल क्षयरोग निवारण संस्थाकै पहिला यहाँबाट सुरुवात गर्छौँ कि 10 सालको अवस्थामा यहाँ क्षयरोग ज्यादै व्याप्त र क्षयरोगको नाम लिँदाखेरि पनि मानिसलाई त्रसित हुने र म आफू क्षयरोग भयो भने कसैलाई म क्षयरोग भयो भनेर समाजमा कसैलाई भन्नुपर्दा एउटा लाज लाग्दो, एउटा अपमानित समुदायबाट आएको अपमानित एउटा परिवारको व्यक्ति भन्ने खालको त्यो समाजमा त्यो अवस्थामा नेपालमा 10 जना सामाजिक कार्यकर्ताहरूले सरकारले देशमा क्षयरोग नियन्त्रण गर्न ल्याएको कुनै पनि कार्यक्रमलाई सफल बनाउनु जनसमुदायको पनि कर्तव्य हो भनेर यो नेपाल क्षयरोग निवारण संस्थाको 2010 सालमा स्थापना भयो।
अपमानित हुनुपर्ने।
त्यस बेलादेखि यो विकरालको रूपमा रहेको क्षयरोग नियन्त्रण गर्नको लागि सरकारले ल्याएको कुनै पनि कार्यक्रमलाई सघाउ गर्ने यसको मूल उद्देश्य राखेर यसले स्थापना गरेको छ। अहिले यहाँले प्रश्न गर्नुभयो अहिले नेपालको क्षयरोगको अवस्था, अहिले पनि हाम्रो नेपालमा क्षयरोगको परिस्थिति हुन त अहिले यो तपाईँ सञ्चारकर्मीहरू, प्राविधिकहरू, हामी सामाजिक कार्यकर्ताहरूलाई सबै लागिरहँदा यो रोगलाई नियन्त्रण गर्ने कुरामा लागिरहँदा आज 135 वर्ष पुग्दा पनि हामीले यो रोगलाई नियन्त्रण गर्ने, यो रोगबाट मुक्त हुने अथवा यो रोगबाट अब हामी ढुक्क हुने, अब जीवन यो हाम्रो समाप्त गर्न सक्दैन क्षयरोगबाट भन्ने स्थिति छैन। र नेपालमा अहिले पनि क्षयरोगको अवस्थाले क्षयरोगले मर्दै गरेको अवस्था छ र प्रत्येक वर्ष हामी 5000 क्षयरोगकै कारणले मर्ने अवस्था अहिले पनि हाम्रो नेपालमा रहेको छ। हुन त अरूको दाँजोमा हाम्रो नेपालमा क्षयरोगले अब सार्कै मुलुकलाई हेर्ने हो भने जब नेपाल सरकारले नेपालमा डट्स प्रणाली, प्रत्यक्ष निगरानीको उपचार गर्ने प्रणाली नेपालमा ल्यायो र सार्क मुलुकमा सबैभन्दा बढी सफल मुलुकको रूपमा यो 5-6 वर्ष अघि नेपाल एउटा यो कार्यक्रम ज्यादै सफल कार्यक्रमको रूपमा र विश्व स्वास्थ्य सङ्घले यसलाई डायग्नोसिस गर्ने र डायग्नोसिस गरेकोमा उपचार बढी गर्नेमा नेपाल एउटा राम्रो मुलुकको रूपमा दिन्थ्यो भने अहिले यो पछि आएर अलिकति हामी यसमा अहिलेको परिस्थितिमा अलि अप्ठ्यारो परिस्थिति आएको छ। त्यो भनेको अहिले हाम्रो नेपालमा झन्डै 40देखि 45 हजार क्षयरोगका बिरामीहरू छन् भन्ने अनुमान विश्व स्वास्थ्य सङ्घले पनि लगाएको छ। र तर हामीले अहिले उपचारको क्रममा सरकारको सबै स्वास्थ्य केन्द्र, गैर सरकारी संस्थाहरूले जो उपचार यो गरिराखेका छन् त्यो रजिस्टरमा अब यही वर्षको यो तथ्याङ्क लिने हो भने अहिले झन्डै 42 हजारमा 33 हजार बिरामीहरू मात्रै यो सरकारको सबै रेकर्ड, सबै जिल्लाहरूको रेकर्ड लिँदाखेरि 33 हजार मात्रै यसको रेकर्डमा अहिले तथ्याङ्कमा उपचारको क्रममा केन्द्रमा आएर देखाउने छ भने 9000 बिरामीहरू अझ पनि लुकिराखेको अवस्था हाम्रो नेपालमा छ। र फेरि हामी भन्छौँ यो रोग सर्वरोग हो, अरूलाई सर्ने खालका रोग हुन्, तर सर्वरोग भए पनि यो रोग विशेष गरेर फोक्सोको रोग, फोक्सोमा लागेको क्षयरोग जो हो, फोक्सोमा लागेको क्षयरोगले अरूलाई सार्दछ भने अब यो 9000 बिरामी जबसम्म हामीले लुकिराखेको, हाम्रो आफ्नो पहुँचमा नआएको, निदान गर्ने केन्द्रमै नआएका जो बिरामीहरू छन्, यसलाई पहिचान गरेर यसलाई कुन रूपमा हो त्यसलाई आफू त्यो उपचार क्रममा ल्याउने परिस्थिति हामीले भएन भने यो रोग त सर्ने, हामी एकातिर कन्ट्रोल गरेर खर्च गर्दै जाने, सरकारले प्रयास गर्दै जाने, जनसङ्घ प्रयास गर्दै जाने, अर्को त्यो हामीले समेट्न नसकेका बिरामीबाट अरूलाई सार्दै जाने भयो भने यो रोगको विकराल त झन् बढ्दै जाने भयो, त्यो किसिमको सम्भावना बढी भयो
सर्ने सम्भावना बढी हुने भयो, घट्ने भन्दा बढ्ने स्थिति भयो, सर्ने सम्भावना बढी भयो। जो बिरामी उपचार केन्द्रमा आउनुभएको छैन उहाँहरूले अर्कोलाई सार्ने चान्सेस बढी भयो।
छैन। अब उपचारको क्रममा आएकोहरूको चाहिँ राम्रो छ। हाम्रो नेपालमा अहिले पनि यो क्योर रेट चाहिँ 91% भन्दा बढी छ। हाम्रो नेपालको क्योर रेट चाहिँ आएकोहरूलाई त्यो गरेर 91% हामीले निको पार्न सक्ने परिस्थिति छ। र साँच्चै नै अब प्राविधिकहरूको अनुसार नियमित रूपमा उपचार गरेर बिचमा नछोड्ने गयो भने अब भनौँ अहिले भनौँ रामबाण जस्तै लाग्ने औषधि छ र क्षयरोगमा। रोग डरलाग्दो हो, सरुवा हो, यसले बढी मान्छे मार्ने, अहिले पनि तथ्याङ्कको हिसाबले मार्ने गरेको छ भने यदि हामीले नियमित रूपमा यसलाई राम्रो कार्यक्रम, प्रभावकारी कार्यक्रम लानु छ भने 100% निको हुने रोग भएको कारणले गर्दाखेरि हामीले यसमा अलिकति सबै क्षेत्रबाट सोच्नुपर्ने अवस्था।
र यो औषधि सरकारले निःशुल्क रूपमा पनि उपलब्ध गराएको छ। तपाईँले भने जस्तै तपाईँको भाषामा रामबाण जस्तै छ यो औषधि, निको गराउन सक्ने खालको छ, त्यति प्रभावकारी छ र यही औषधि सरकारले फ्रीमा गराएको छ र पनि उपचार केन्द्रमा पुरा बिरामीहरू आइपुग्नु भएको छैन।
हजुर, छैन।
अब त्यो पाटोतिर जाउँ न, जस्तो उहाँहरू किन आउनु भएन? अब त समाजको परिवेश बदलिएको छ, यो रोग के हो भनेर आम रूपमा चिनिसकिएको छ, यसलाई निको गर्न सकिन्छ भन्ने पनि सबैलाई थाहा छ। उहाँहरू चाहिँ उपचार केन्द्रमा आउन नसक्नुको कारण के? उपचार केन्द्रहरू टाढा भएर या अझै पनि सामाजिक सचेतना नपुगेर, यसको कारण चाहिँ के रहेछ?
अब यसमा दुई तिनवटा विशेष त हामीले धेरै वर्षदेखि जनचेतनाका कुराहरू अहिले मैले 10 सालको कुरा गरेँ, त्यो सालदेखि अहिलेसम्म विशेष गरेर नेपाल क्षयरोग निवारण संस्थाले स्वास्थ्य शिक्षाका प्रचार प्रसार विशेष गरेर सञ्चारकर्मीहरू तपाईँहरू जस्ता मित्रहरूलाई सहयोग लिएर हामीले धेरै व्यापक प्रचार प्रसारका कामहरू गऱ्यौँ। र पहिलेभन्दा अहिले त धेरै, पहिले अब हाम्रो परिवारमा कसैलाई क्षयरोग लागेको छ भने त्यो परिवारले अब विशेष गरेर महिलाहरूलाई क्षयरोग लागेको छ भने विवाह गर्न पनि गाह्रो, त्यो किसिमको परिस्थिति, परिवारले आफ्नो परिवारको कोही क्षयरोग छ भने उसलाई अलग राख्ने चलन यो छ भने अहिले जनचेतनाको कारणले गर्दाखेरि मानिसहरू आफ्नो जीवनको मायाले गर्दाखेरि केही त्यस्ता खालका आफ्ना लक्षणहरू देख्यो भने केन्द्रमा आउने प्रतिशत अहिले छन्। तर पनि हाम्रो सामाजिक व्यवधान, सामाजिक परिस्थितिले गर्दा अहिले पनि हामी कहाँ आफ्नो रोग लुकाउने प्रवृत्ति अहिले पनि देखा परेको छ। अब जस्तै
भनेको यो खास कारण चाहिँ समाजसँगकै डर हो वा के भन्ला समाजले, मलाई अपहेलना गर्ला, बहिष्करणमा राख्ला भन्ने डर नै छ बाँकी।
डर नै हो त। हजुर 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 हजुर
यसको लागि सचेतनाको आवश्यकता पर्यो सरकारी र गैर सरकारी सरकारको तर्फबाट।
हजुर हजुर जरुर।
अनि उपचार केन्द्रहरूको अवस्था चाहिँ कस्तो मान्नुहुन्छ? सरकारले जति पनि उपचार केन्द्रहरू ठाउँ ठाउँमा राखेको छ यो पर्याप्त हो या अझै बढाउनु पर्ने हो यसलाई?
होइन, सरकार केन्द्रको अहिले चाहिँ प्रत्येक स्वास्थ्य यो चौकीहरू, स्वास्थ्य केन्द्रहरू जे छन् अलि त्यो पनि मान्छेहरूलाई यो क्षयरोगको एउटा अर्को अपवाद के हो भने हामी जस्तै दैनिक रूपमा पूजापाठ गरे जस्तै औषधि पनि एकपटक खाएर एक हप्तापछि खाने अथवा त्यो नभए नियमित रूपमा निरन्तर खानुपर्ने, बिराउनु नहुने।
एक दिन पनि बिराउनु भएन, एक दिन पनि रोक्नु भएन।
हजुर, त्यसकारण पनि अहिले डर्स भनेर डाइरेक्ट अब्जर्भ ट्रिटमेन्ट थेरापी भनेर अहिले हाम्रो प्रत्यक्ष निगरानीको उपचार, साँच्चै बिरामीले औषधि खायो कि खाएन, यहाँ चलन पहिले के पनि भयो भने नियमित खानुपर्छ है भन्यो, औषधि दियो, एक हप्ताको लागि औषधि दियो, खायो भन्यो, एक हप्तापछि उसको रेकर्ड आएको पनि देखिन्छ, तर बिरामी निको हुँदैन। तर के त रहेछ त भन्दाखेरि उसले औषधि खाने झर्को भएर तकिया मुनि औषधि छ, आज खायो, 3 दिनको त्यसै राख्यो, अर्को दिन आयो फेरि त्यसले त्यो कारणले गर्दाखेरि डर्स प्रणाली, यो उपचार गर्ने डर्स प्रणाली सबभन्दा उपयुक्त हो भन्ने डर्स प्रणाली लागू गर्यो र संसारमा
त्यो अन्तर्गत के हरेक दिन बिरामी उपचार केन्द्रमै जानु पर्यो र चिकित्सक या त्यहाँका स्वास्थ्यकर्मीको निगरानीमा उसले औषधि खानु पर्यो हरेक दिन जसो?
औषधि खानु पर्यो। यो चाहिँ पक्काको भयो, उसले चाहिँ औषधि नियमित रूपमा खाइराखेको छ भन्यो।
डाक्टरकै अगाडि खाइदियो।
अब यो चाहिँ पनि हाम्रो समाजमा स्वास्थ्य केन्द्रमै आउनु भनेको तपाईँले अघि भन्नुभयो जस्तै हाम्रो नेपालको भौगोलिक परिस्थितिले स्वास्थ्य केन्द्रसम्म गएर स्वास्थ्य केन्द्रबाट फर्किँदाखेरि उसको दिनभरि लाग्ने, घन्टौँ लाग्ने, कमाउने होइन, आफ्नो पेसा छन्, आफ्नो काम गर्नु छन्, त्यो धेरै कारणले गर्दा यो अपर्याप्त छ।
हो।
त्यसकारण पनि हामी के गर्छौँ भनेका छौँ भने सरकारलाई पनि अनुरोध पछि केही समय लागू पनि गर्यो कि स्वास्थ्य केन्द्र एकातिर छ भने जहाँ विश्वासिलो ठाउँ छ, जस्तै तपाईँको विद्यालय भनेको कुरा धेरै मान्छेको कम्युनिटीको नजिक सबै गाउँठाउँमा विद्यालयहरू छन्।
हो।
यदि कुनै विद्यालयको यदि कुनै शिक्षक विश्वासिलो त्यहाँ समूह छ भने त्यो ठाउँबाट उनीहरूलाई ट्रेन गराएर त्यो माध्यमबाट भोलिन्टियरको माध्यमबाट खुवाउने गराउन सक्यो भने पनि बढी प्रभावकारी हुन सक्छ भन्ने कुरा छन्।
त्यसो भए अब यो जति पनि स्वास्थ्य केन्द्रहरू या उपचार केन्द्रहरू छन् यो चाहिँ अझै पर्याप्त भएन, यसलाई त बढाउनु पर्यो नि त होइन?
हजुर
काठमाडौँमै पनि निश्चित निश्चित ठाउँहरूमा छ, त्यसो देखिन्छ।
हजुर हजुर।
हामी जस्तो कोही दिल्ली बजार पुग्नुपर्ने, कोही भक्तपुर पुग्नुपर्ने, कोही किर्तिपुर, त्यो नजिक नजिकको ठाउँमा केन्द्र छैन, यहीँ त गएर हरेक दिन त्यहाँ गएर औषधि खान गाह्रो छ। ठिक छ, अब यसलाई बढाइरहँदाखेरि सामान्यतया टिबी रोग लाग्यो भन्ने कुरा चाहिँ थाहा पाउने कसरी फेरि?
होइन, अहिले हामी यसका केही लक्षणहरू के भनेपछि जनरल रूपमा हामी कोही पनि बिरामीहरूलाई सामान्य रूपमा छाती दुख्ने, हप्तौँदेखि खोकी बिस्तारै खोकी लागिरहने, कमजोर हुँदै जाने, रुचि नहुने,
रुचि केमा?
केही खान रुचि नहुने, केही आफू खानाहरू कुनै पनि खाना रुचि नहुने, तौल घट्दै जाने र कुनै अवस्थामा आफूले खकार्दा अथवा खोक्दाखेरि आफ्नो खकारमा केही रगतको केही रातोपना देख्ने, यीमध्ये कुनै पनि लक्षणहरू हुन सक्छन्। त्यो भयो भने क्षयरोग हुने सम्भावना हुन्छ र अब यी हुँदैमै क्षयरोग भयो भने नै मान्छे डराउनु पर्ने अवस्था हुँदैन कि यस्ता खालका हजुर छैन।
मुख्य कुरा त त्यो हो, डराउनु पर्ने अवस्था छैन अहिले।
यस्ता खालका लक्षण भयो भने सबभन्दा राम्रो उपाय के हो भने आफ्ना नजिक जो स्वास्थ्य केन्द्रहरू छन् स्वास्थ्य केन्द्रमा आफ्नो शरीरको उसको निदान गर्नको लागि उसले स्वास्थ्य परीक्षण गराउने र यदि स्वास्थ्य परीक्षण गरेर उसमाथि अहिले सरकारले त यो क्षयरोगको स्वास्थ्य निदानको यदि परीक्षणमा आएका कोही पनि बिरामीहरूको लागि निदान गर्नेदेखि लिएर उसलाई निको नभएसम्मको लागि औषधि जति खर्च लागे पनि निःशुल्क रूपमा उसले कुनै पनि केन्द्रमा निःशुल्क रूपमा उसले पाउन सकिन्छ सरकारले। त्यसरी सबै फ्री गरेको छ भने अहिले ती लक्षणहरू कहीँ पनि अब कसैलाई देख्यो भने त्यो स्वास्थ्य परीक्षण गरेर यदि गर्दा क्षयरोग भएन, कुनै कारणले भयो अथवा अब जाडो कारण त्यस्ता, त्यो त राम्रै कुरा भयो। तर कथम कदाचित यदि उसलाई क्षयरोग नै लागेको खण्डमा पनि मैले अघि पनि यहाँलाई भने नियमित रूपमा यदि उसले उपचार गर्न सक्यो, निःशुल्क रूपको त्यो उपचार छ, त्यो उपचारलाई नियमित रूपमा गराउन सक्यो भने निको हुने रोग भएको हुनाले यसलाई डर मान्नु पर्दैन। तर हाम्रो चिन्ता के हो त भन्दाखेरि यदि यी कुरा हुँदा पनि हेलचेक्राइ गर्ने, नियमित औषधि नखाने जुन किसिमको छ, यो चाहिँ हाम्रो लागि एउटा डरलाग्दो। किनभने यो हुनेलाई मलाई यदि क्षयरोग लागेको छ भने म मात्रै त्यसको कलङ्क र म मात्रै नभइकन म आफू मृत्यु हुने बेलामा अरू 10 जनालाई उसले मेरो रोग सारेर मात्रै ऊ माथि जाने पऱ्यो भनेपछि उसले त रोग सार्दै जाने भयो। एकातिर त्यो छ भने अहिले हामीले अर्को जनमानसमा बुझाउनु पर्ने अर्को के छ भने यो नियमित औषधि नखाँदाखेरि र अघि तपाईँले भने जस्तो यदि गभर्मेन्टको स्वास्थ्य केन्द्रमा नआइकन लुकेर यदि कसैले उपचार गरेको छ, बाहिर क्वालिटीको औषधि उसले लिएको छैन भने अहिले हाम्रो नेपालमा अर्को चिन्ता बढेको के हो भने 9000 अलि लुकेको चिन्ता त त्यसलाई भेटाउन हाम्रो लागि चुनौती भयो भने अर्को चुनौती के थप्दै गयो, जति हामीले नयाँ प्रविधि ल्याएर यही औषधि पहिला 18 महिना उपचार गर्नु पर्थ्यो, तर अहिले त्यसलाई 6 महिनामा झारेको छ भने अहिले यो औषधिको अर्को अप्ठ्यारो छ भने यो 6 महिनामा ल्याउँदाखेरि पनि मान्छेले नियमित औषधि नगरिदिँदा अहिले क्वालिटीको कुराहरू औषधिको क्वालिटीको कुराले गर्दा लतर पतर गरेर यसलाई उपचारमा गर्दाखेरि नेपालमा अहिले डरलाग्दो के भने अहिले नयाँ जटिलता थप्दैको छ।
6 महिना।
हामी उपचार गर्दै गयौँ, नयाँ रोगले पनि नयाँ जटिलता भनेको औषधि नै प्रतिरोध गर्ने खालका कीटाणुहरू विकसित भयो र अहिले हाम्रो नेपालमा पनि यो बहु औषधि प्रतिरोधात्मक जति क्षयरोगको लागि निको पार्नलाई सरकारमा बनाएका संसारमा बनाएका जे औषधि छन् तीमध्ये बहु औषधि नै पचाउन सक्ने खालका जो रोगी कीटाणुहरू शरीरमा विकसित भएर जसलाई हामी अहिले मल्टिड्रग रेजिस्ट्यान्स बिरामी, डिआर बिरामी भन्छौँ, ती बिरामीहरू देखा पर्न थालेको छ भने अहिले संसारमा फेरि अर्को थप संसारमा भएका कुनै पनि औषधले नछुने खालका बिरामीहरू जसलाई हामी भन्छौँ एक्सडिआर, एक्सटेन्सिभली ड्रग रेजिस्ट्यान्स, जटिल बहुऔषधि प्रतिरोधात्मक बिरामीहरू देख्न थालेको छ। यो चाहिँ हाम्रो चिन्ताको विषय हो।
अब यो चिन्तासँगै अहिलेको औषधिको जुन गुणस्तर छ, उच्च गुणस्तर भनेर अघि भन्नुभएको छ, यो औषधिको गुणस्तरीयतामा पनि परिवर्तन गर्नुपर्ने वर्ल्ड वाइड चुनौती हो, यो भन्न खोज्नुभयो।
र ती बिरामी यो त अब निश्चित रूपमा अहिले भनिराखेको छ संसारमा यो विश्व प्रत्येक वर्ष यो इन्टरनेसनल युनियन अगेन्स्ट ट्युबरक्लोसिस भनेर एन्ड लङ डिजिज भनेर अर्गनाइजेसन छ। त्यो अर्गनाइजेसनले प्रत्येक वर्ष कन्फरेन्स गरेर यसलाई साइन्टिफिक सेसन गर्छ र त्यो साइन्टिफिक सेसनले अहिले के गरेको छ भने हाम्रो संसारमा हामीले प्रयोग गरिराखेको औषधिहरू यो प्रविधि पनि पुरानो भयो, किनभने जटिल खालका नयाँ खालका रोगहरू विकसित भएको कारणले अब हामीले नयाँ खालको अन्वेषण गरेर जतिसुकै खर्च संसारमा लाग्ने खर्च त धेरै लाग्छ अन्वेषण गर्नलाई, त्यो खर्च गरेर अब समय अनुसारको यो औषधिमा पनि ट्रिटमेन्ट गर्ने प्रविधिहरूमा पनि नयाँ आधुनिकता ल्याउनु पर्यो भन्ने किसिमको चाहिँ महसुस गरेका छन्।
ठिक छ। अब त्यसो हो भने अहिले पाएको औषधि चाहिँ खानु पर्यो, खानालाई हिचकिचाउनु भइँदैन, रेगुलर खानु पर्यो, स्वास्थ्य केन्द्रमा आउन पनि लजाउनु परेन।
भएन, जरुर पर्यो। हजुर हजुर
अब सब सारा समाजले विश्वले बुझिसक्यो यो सन्चो हुने रोग हो, होइन?
हजुर हजुर
अहिले भएको औषधि चाहिँ खानेकुरामा नेपालको अहिलेको कन्टेक्समा चाहिँ सरकारले उपलब्ध गराएको औषधि खाइदिनु पर्यो, होइन त?
हजुर खाइदिनु पर्यो निश्चित जरुर।
निःशुल्क रूपमा उपलब्ध गराएको औषधि खाएर स्वस्थ हुनु नै राम्रो कुरा हो नि त।
हजुर हजुर हजुर
अब यो बाहेक जाउँ देवेन्द्रजी, मैले तपाईँसँग अब धेरै रोगको भित्री टेक्निकल कुराहरू भन्दा पनि अलिक बाहिरी कुराहरू गर्न खोज्छु। यो अहिले रोगीहरूको सङ्ख्या बढ्नुको कारण चाहिँ के देखियो, के पाउनुभयो? जस्तो मध्यमाञ्चलमा बढी यसका रोगीहरू भेटिएका छन् भन्ने छ, यसको यस्तो त्यस्तो फ्याक्टरहरू छ नि त, होइन?
होइन, अहिले अब मध्यमाञ्चलमा निश्चित रूपमा हाम्रो मध्यमाञ्चल र सुदूरपश्चिमाञ्चलमा यो पेसेन्टको अहिलेको रेकर्डमा चाहिँ अलिक बढी देखेकोमा चाहिँ विशेष गरेर हाम्रो मध्यमाञ्चलमा एक त जनघनत्व नै बढी भयो। जनघनत्व बढ्नु बाहिरबाट धेरैहरू आउने जनघनत्व बढ्नु भने अर्कोतिर पोल्युसन जहाँ यहाँ चाहिँ हाम्रो तपाईँहरूले बाटोमा अहिले परिस्थिति हेर्नुहोस्, यो रोगले अब क्षयरोग त मात्रै त भन्दिनँ, मान्छेलाई हिँडेर जीवन धान्न अब सबै मान्छेले कल्पना गर्दाखेरि त्यो हुने वैज्ञानिक रूपमा हुने होइन। अब म 10 वर्ष चाँडै नै मर्ने परिस्थिति हुन्छ कि, जहाँका धुलो छन् त्यतिकै बाटो हिँड्ने अवस्था परिस्थिति नै पोल्युसन, धुवा धुला छन्, गाडीको त्यति धुवा त्यतिकै, पोल्युसन त्यतिकै छ।
पल्युसनको कुरा गर्दै हुनुहुन्छ, धुलो धुवाँ अस्तव्यस्त होइन बजारी क्षेत्रको।
यो अवस्थाले गर्दा पनि हाम्रो भ्याली विशेष गरेर काठमाडौँ उपत्यकाभित्र सबभन्दा बढी अहिले बिरामीहरू देखेका छन्। त्यसकारण पनि हामीले भ्यालीभित्र अब फेरि अर्को कुरा हाम्रो भ्यालीभित्र पनि चलन के छ भने अब हामी सामाजिक संस्थाको सामाजिक कार्यकर्ताको हैसियतले हेर्दाखेरि हामीबाट स्वास्थ्य शिक्षाका प्रचार प्रसार गर्दा गाउँठाउँमा जाँदा गाउँमा मुख बिक्ने अथवा त्यहाँ प्रभाव पर्ने व्यक्तिबाट स्वास्थ्य शिक्षा दिलाउने त्यो कार्यक्रम लग्दाखेरि गाउँको मान्छेले सरल रूपमा त्यसलाई बुझ्ने, एकपटक बुझेपछि त्यो ठाउँमा आउने त्यो अटेरी गर्ने यताउता जाने भन्ने कुरा धेरै कम छ। तर सहरी क्षेत्रमा हामी पढे लेखेका बढी जाने बुझेका धेरै कुराहरू ऊ भएकाहरूलाई यो स्वास्थ्य शिक्षा दिने पनि एउटा कुरा अप्ठ्यारो कि जस्तो यहाँ काठमाडौँभित्रै लुकेर बस्ने, अब यो क्षयरोगलाई लुकाउनु हुँदैन है। यो क्षयरोगलाई हामीले यदि लाग्यो भने ओपनली यो त निको पनि हुने रोग भएको कारणले गर्दाखेरि हामीले ओपनली गभर्मेन्टको हेल्थ सेन्टरमा जान भन्दा अहिले पनि हाम्रो नर्सिङ होममा प्राइभेट प्र्याक्टिसनरहरू कहाँ गएर रोग भन्न जाने, यसलाई अरूलाई नभनिदेऊ भन्ने खालका त्यसरी ट्रिटमेन्ट गरिराखेको हामीले बाहिरभन्दा यही उपत्यकाभित्र नै यसले बढी छन्। र अघि भने योले गर्दाखेरि हामीले बाहिर औषधि सरकारले जब निःशुल्क हुन त क्षयरोग निःशुल्क रूपमा पैसा लाग्दैन भन्छ, अप्रत्यक्ष रूपमा लाग्ने थियो। अहिले सरकारले फेरि अर्को के सुविधा यहाँ दिइराखेको छ भने जो बिरामीहरू अहिले हामीले अब नेपाल क्षयरोग निवारण संस्थामै अहिले ग्लोबल फन्डले सहयोग गरिराखेका छन्। अब राष्ट्रिय क्षयरोग केन्द्र सरकारले बिरामी आउँदाखेरि बिरामीले आउँदा जो अलि डिआरका बिरामीहरू छन् तिनीहरू हाम्रो उपचार हामीले कालीमाटीमा होस्टेल पनि त्यहाँ यस्ता डिआर बिरामीहरूको लागि रोग नसारोस् भन्ने होस्टेल राखेका छौँ। त्यो होस्टेलमा औषधि महँगो खालको, फेरि डिआर एक्सडिआर बिरामीलाई दिने औषधि ज्यादै महँगो हुन्छ र यो 6-8 होइन 24 महिना उसले औषधि खानुपर्छ, त्यो पनि ज्यादै महँगो खालको औषधि छ। त्यो पनि सरकारले उपलब्ध गराएर अझ उनीहरूले कुनै पनि व्यक्तिहरू आउँदा उनीहरूलाई ट्रान्सपोर्टेसन कस्टहरू दिने, सरकारले 25 रुपियाँ उसलाई फेरि अरू सुविधा पोषण खाना भनेर दिने र उसलाई यो उपचारको क्रममा जाँदाखेरि अरू कुनै टेस्टहरू जस्तै हाम्रो कालीमाटीमा जेनेटपको त्यत्रो ल्याब छन्, हस्पिटल हामीले नै सञ्चालन गरिरहेका छौँ, अरू कहीँ पनि क्षयरोगको लागि हस्पिटल छैन, संस्थाले सञ्चालन। त्यहाँ आउँदा त्यो
त्यहाँ मलाई एउटा बुझ्न मन लाग्यो, त्यहाँ पनि फ्रीमै उपचार हुने हो?
सबै फ्रीमा, सबै फ्रीमा।
सबै फ्रीमा हो?
अब फ्री भनेको त होइन, फ्री भनेको तपाईँ स्पुटम यिनीहरू टेस्ट सबै फ्री हुन्छ।
टेस्टदेखि लिएर अरू ट्रिटमेन्ट र औषधि लिने सबै कुराहरू।
अरू तपाईँले अब जस्तै भनौँ त्यहाँ अरू जनरल ल्याब छ, जनरल ल्याबमा तपाईँ अब पिसाब टिबी बाहेक अरूका टेस्ट गर्नु पर्यो, एक्सरेमा चाहिँ एक्सरे लिनु पर्यो भने
हस् हस्, अब हाम्रो समय सकिन थाल्यो। देवीजी, अन्त्यमा अब थोरै सुझाव दिनुहोस् न। यो तपाईँले भन्नुभयो 5-6 वर्ष अगाडि सार्क स्तरमै राम्रो थियो नेपालको कन्डिसन अवस्था, र त्यसपछि फेरि अलिक बिग्रिँदै बिग्रिँदै बिरामी बढी देखिँदै गएको छ भन्ने कुरा छ। यसलाई धेरै नै घटाउनु पर्यो। अब निर्मूलकै कुराहरू त अर्को चुनौतीको कुरा होला, फेरि यसमा अर्को बहस होला। घटाउन के गर्ने, कसले के गर्ने, निजी क्षेत्रले के गर्ने, सरकारले के गर्ने?
होइन, सरकारले अहिले यसलाई पोलिसी नै बनाएको छ।
छोटकरीमा दिनु होला है।
सन् 2035सम्ममा नेपाललाई क्षयरोगमुक्त मुलुक बनाउने जुन किसिमको पोलिसी बनाएको छ, पोलिसी ज्यादै राम्रो छ। त्यसलाई म विशेष गरेर अनुरोध के गर्न चाहन्छु, नेपाल सरकारले आफ्नो कार्यक्रमलाई हामी जस्तो सङ्घ संस्थाले जो गरिराखेका छन् ती सङ्घ संस्थाहरूले एक ठाउँमा उभ्याएर एउटा उनीहरूलाई जोइन्टली अब त क्षयरोगलाई मुक्त गर्न सङ्गठित नभइकन हुँदैन भएको हुनाले सरकारले यिनीहरू सबैलाई सङ्गठित गरेर यिनीहरूले दिएको सेवालाई सरकारले फेसिलिट गरेर हामी सर्भिस प्रोभाइड गर्छौँ, सरकारले त्यसलाई पर्चेस गरिदिनु पर्यो। एउटा हामीले भनिराखेका छौँ कि हामी नेपालको सरकारको ज्यादै सामिप्य र नजिक रहेर सरकारको कामलाई सरकारको नीतिलाई नै सफल पार्ने भएको हुनाले त्यसलाई यी क्षयरोगमा अब नेपालमा 8-9 वटा संस्थाहरू मात्रै छ क्षयरोगमा काम, तिनीहरूलाई कमसेकम क्षयरोगको जिम्मा लिएको राष्ट्रिय क्षयरोग तिनीहरूलाई होइन, सरकारले उनीहरूले प्रयास त गरिराखेका छन्, तर सरकारले यिनीहरूलाई एक ठाउँमा ल्याएर एउटा राम्रो वातावरण गर्नु पर्यो।
सबैको संयुक्त प्रयास हुनु पर्यो, निजी क्षेत्रलाई पनि साथमा लिएर सरकार अगाडि बढ्नु पर्यो।
त्यो सङ्गठित गर्ने काममा सरकार अलिक चुकेको हो कि जस्तो मलाई लाग्छ।
हस् हस् हस्, धन्यवाद। धेरै कुराहरू राखिदिनु भयो र यसमा प्रभावकारी भूमिका तपाईँहरूको पनि कायमै रहोस्, हामी यही अपेक्षा गर्छौँ र बिरामीको सङ्ख्या घट्दै जाओस्। समयको लागि पुनः धन्यवाद।
धन्यवाद, तपाईँको सहयोग पनि निकै आवश्यक हामीले महसुस गरिरहेको छ।
अवश्य। उहाँ हुनुहुन्थ्यो नेपाल क्षयरोग निवारण संस्थाका अध्यक्ष देवेन्द्र प्रधान। आज क्षयरोग दिवस र नेपालमा क्षयरोगीहरूको अवस्था कस्तो छ, यसको रोगीहरूको कम गर्न र यो रोगलाई नियन्त्रण गर्न के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ, सरकारले के गर्न सक्छ, निजी क्षेत्रले के गर्न सक्छ भन्ने विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।